खाए
अब को को मर्छन् हेर्दै जाउँ न भए यो व्यवस्था जान सक्छ यसले। अब को को मर्छन् हेर्दै जाउँ न भए जिम्मेवार एउटा शक्तिलाई, एउटा भरवाला शक्तिले आन्दोलन आह्वान गर्ने बित्तिकै यहाँ आगो लाग्छ,
खाए। राष्ट्रपतिको अगाडि केही भूमिका छ अब यो विषय?
केही पनि छैन। अमेरिकाले 16 होइन अब 10 वर्ष फर्किन्छ, 10 वर्ष। अब यो संसदै पास गर्नुपर्ने किन त उसको बाध्यता? 95 कि 99% अब पास हुन्छ।
अब राजनीतिको कोर्स कसरी अगाडि बढ्छ बताइदिनुहोस् त। अब चोलेन्द्र शमशेर लखेटिएका हुन् सर्वोच्च अदालतबाट।
चोलेन्द्र शमशेरले भ्रष्टाचार गरेको चाहिँ सिस्टमले भ्रष्टाचार गरेको। ललिता निवासमा बाबुराम र माधव नेपालले 143 रोपनी जग्गा खानुहुन्छ भने चोलेन्द्रले घुस खान किन नमिल्ने? अब बल्ल लोकतन्त्र आएपछि चोलेन्द्र मानेनन्, घुस खान मानेनन् होला, घुस त खाए तर उहाँहरू मार्फत खुवाएनन् होला, अरू मार्फत खाए होलान्। अब यहाँ समस्या के हो भने हरेकले आफैलाई हेरेर मात्रै काम गर्दा रहेछन्, कोही पनि थिति बसाउने, सिस्टम बसाउने कोही पनि छैनन्। त्यसैको यो के हो भने समस्या। हिजो उहाँले पनि सिस्टम बसाइदिया भए यो समस्या आउने थिएन।
अब ठ्याक्कै एमाले कठोर प्रतिक्रिया दिएको छ यो महाभियोगको विषयमा, यो चुनाव भाँड्ने षड्यन्त्र हो भने ओलीले भन्ने कुरा सार्वजनिक चुनाव भाँड्ने षड्यन्त्र हो
मसितै भन्नुभयो नि उहाँले, हामीसितै भन्नुभयो। सीपी मैनाली लगायत 22 दलका मान्छेसँग 22वटा कम्युनिस्ट पार्टी, निमकान्त पाण्डे लगायत जानुभएको थियो। उहाँसितै भन्नुभयो चुनाव सार्ने षड्यन्त्र एउटा चाहिँ एमसिसीलाई यो चाहिँ फागुन 16 भन्दा पछाडि कटाइदिने, त्यसपछि अमेरिकनले आफै लान्छ, आफै लगेपछि चाहिँ यो के हो भने समस्याको समाधान भइहाल्छ। यो फर्मुलालाई यो युज गर्नुभयो उहाँले भन्नुभयो। तर मलाई यो कुरो लाग्दैन। अमेरिकाले 16 होइन अब 10 वर्ष फर्किन्छ, 10 वर्ष। बल्ल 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 गोल पोस्टको छेउमा गोल पुर्याएको छ। अब फेरि फिर्काउँछ कि अमेरिकाले फिर्काउँदैन।
भनेपछि टेबल हुँदैन।
50वटा कुरा हुनसक्छ नि। पास भएन भने अरू 10 वर्ष पर्खिन्छ अमेरिकनले, 16 गते फिर्ता जानेवाला छैन यो कुरो। किनभने यो गत 10 वर्षदेखिको प्रयास रहेछ। यस बापत हरेकले पैसा खाएका छन्। केपी शर्माले पनि पैसा खाएको छ, प्रचण्डले पनि पैसा खाएको छ, शेरबहादुरले पनि पैसा खाएको छ, यी समर्थन जो जो गर्ने मान्छे छन् नि पब्लिकले, तिनीहरूले पनि पैसा खाएको छ। अब यो संसदै पास गर्नुपर्ने किन त उसको बाध्यता अमेरिकनलाई भन्दाखेरि यो संसदलाई खानपिन गराइयो, यिनीहरूको दाना पानीबाट आए। अब अर्को संसद आयो भनेदेखि त फेरि यो दाना पानीले काम गरेन नि, अर्को पैसा चाहियो नि। अनि अमेरिकन दबाब दिएर यही संसद जुन जुन संसदलाई लगानी गरेर चुनाव जिताइएको छ त्यही संसदबाट के हो भने यो पास गर्नुपर्छ भन्ने उसको दबाब हो। तर कुनै कारणले मलाई त तपाईँको 95 कि 99% अब पास हुन्छ। यो देशद्रोही आएका यसैका लागि नेपालमा यो सब बमन्डर भएको हो। अब कुनै कारणले 1%मा भने चाहिँ आकाशै खस्यो, भोलि यहाँ भुइँचालै आयो भने पनि 16 गतेबाट अरू 10 वर्ष अमेरिकन फर्किन्छ, जानेवाला छैन यो।
यो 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 तपाईँले एउटा यो कुरा राख्दै गर्दा अब यो चाहिँ नेपालमा एमसिसी नेपाल र नेपालीका लागि त फाइदाजनक छैन, यो देशद्रोही छ भन्ने खालको चर्चा उठेकै हो। तर यो जति नेपाल र नेपालीका लागि खतरा छ त्यति नै चिनका लागि पनि खतरा हो भनेर जसरी यहाँ व्याख्या हुने गरेको छ एमसिसीका बारेमा, अब चिनियाहरू चाहिँ के गर्छन् त?
अब एउटा चाहिँ के हो भने यसको यो अनुदान हो। हामी पशुपतिमा जाँदा माग्ने बसेका हुन्छ, हामीहरूले माग्नेलाई केही पैसा दिउँ, चामल दिउँ, एक भाँडा दिउँ, पैसा दिउँ। माग्ने चाहिँ मलाई पर्दैन, आज म लिन्न, आजको मेरो कोटा पुगिसक्यो भनेर माग्ने लिँदैन। त्यो दिने मान्छे चाहिँ दबाब दिएको छ, खेदेको छ, खेदेको छ, लिनै पर्छ भन्छ, पछि पछि लागेको छ। यसको पछाडिको कारण के हो मैले बुझ्न नसकेको चाहिँ। अनुदान तपाईँले दान दिनुभयो कसैलाई, उयो भन्नुहोस् न तपाईँ, हामी श्राद्धै श्राद्धै दान घरमा हिन्दूका कर्म गर्छौँ, पण्डितजीलाई दान दिनु पऱ्यो, उयो हात्तीको दान भन्छ नि, बाहुनलाई हात्तीको दान दियो भने त्यो पण्डितलाई हात्तीको दान दिनु भने सर्वस्व गर्नु अरे। कोही बाहुनलाई हात्ती दान पनि दिने चलन रहेछ। हात्ती दान दियो त म के के न पाएँ, हात्ती दान पाएँ भनेर लिएर जान्छ। एक दिन त दुई चारवटा केराका थाम हुन्छन् काटेर दियो, भोलि अलिकति धान हुन्छ यसो केरा पोको पारेर हालिदियो, तेस्रो दिनदेखि त घर भत्काइदिन्छ हात्तीले। ठ्याक्कै यो बाहुनलाई हात्तीको दान भयो। दान दिएको नलिउँ त पनि मिलेन, दान दियो त्यसैले सर्वस्व गरिदिन्छ। अब ठ्याक्कै पण्डितजीहरूलाई यो धनी मान्छेले दिने हात्तीको दान भयो। बेचौँ, दान दिएको हात्ती कसरी बेच्ने, बेच्न पनि मिलेन, पालौँ खाने दिने छैन। त्यसैले यो के हो भने यसको पछाडि ठ्याक्कै मैले त सार्वजनिक भनेकै छु, यो मुसाको औषधि हो।
अनि यो औषधि मुसाको हो। अब यहाँ कुरुकुरु खाए, ककलले खाए,
अब मुसा खाएपछि मर्छ, अब को को मर्छन् हेर्दै जाउँ न भए यो व्यवस्था जान सक्छ यसले।
तर मलाई अझ पनि आश के छ भने चीनले राष्ट्रपतिले त्यो बोलेको हो भने त्यति सजिलै पास गर्न दिँदैन। अहिले अमेरिका बराबर महाशक्ति चीन भएको छ।
बालकृष्ण सर, कुराकानीको अन्तिम चरणमा छौँ हामी। अब राजनीतिको कोर्स कसरी अगाडि बढ्छ बताइदिनुहोस् त।
अब यो सिस्टम असफल भयो, यसको विकल्प खोज्नुपर्छ। त्यो जनताले पनि भने, नेताले पनि भने, जम्मैले भनेका छन्। अब यो कहाँबाट तपाईँको यो छ नि, यो हुन्छ नि तपाईँको भूकम्प कहाँबाट आउँछ, कुन ठाउँबाट भूकम्प आउँछ? भोलि भन्नुहोस् न, हामी फागुन 17 गतेको आन्दोलनका दिनमा देशभरिमा यो एमसिसी लगायत देशको विकृति बनाएर 20 लाख मान्छे आइदिए एकैचोटि, त्यही दिन गइहाल्छ नि यो। तर हामी जति यो प्रचारमा हिँड्यौँ, जति गरौँ, यति मान्छे रुष्ट छ। मान्छे के भन्छ भने जिम्मेवार केही 4-5 वटा शक्ति मिलाएर लिएर हिँड्नुहोस् न, यो चैत वैशाखको खर जस्तो भएको छ, एक काँटी सलाई कोर्दिएर हालिदिनुहोस्, हावाले आफै उडाएर लान्छ। त्यही प्रसङ्गमा हामीले राप्रपाको राजेन्द्र लिङ्गदेलको धवल शमशेरसँग कुरो गऱ्यौँ। उसलाई के भन्यौँ भने तपाईँ यो 17 गतेको आन्दोलनमा तपाईँहरूको पार्टी, केशरबहादुर विष्टको राष्ट्रिय शक्ति, त्यसपछि रविन्द्र मिश्रको साझा, अनि त्यहाँबाट चाहिँ त्यो भरत दाहालको के चाहिँ तपाईँको के पार्टी छ, यी जगायतका मान्छेलाई मिलौँ न, कम एजेन्डामा जाउँ, हामी मिल्नेसम्मका कुरालाई मिलौँ भनेर हामीहरूले प्रस्ताव गरेका छौँ। उहाँले 3 दिनको भित्रमा म यो खबर गर्छु भनेको छ, अहिलेसम्म उहाँले खबर आएको छैन। उहाँहरू देशप्रति जिम्मेवार हुनुहुन्छ भने हरेक 10 वर्षमा परिवर्तन भएको छ, जनता परिवर्तनको सङ्घारमा छन्। जिम्मेवार एउटा शक्तिलाई एउटा भरवाला शक्तिले आन्दोलन आह्वान गर्ने बित्तिकै यहाँ आगो लाग्छ। होइन, यो बाटोमा गएर राजेन्द्र लिङ्गदेलजी कमल थापाका पथमा गए भने, कमल थापा पथ भनेको के हो भने हिन्दू राजा धर्म भन्ने, अनि चुनाव जित्ने, भोट ल्याउने, संसद बेच्ने, यही संविधानमा शपथ खाने अनि मन्त्रीको बार्गेनिङ गर्ने, त्यो धन्दामा जानुभयो भने योभन्दा अगाडि पनि सार्वजनिक भनेका छौँ, सबभन्दा बढी चाहिँ तपाईँको यसको आलोचना गर्नुपर्ने र नङ्ग्याउनु पर्ने हामीहरूले हुनसक्छ।
बालकृष्ण सर, अब ठिक छ, यो
त्यो कुरो हामीहरूले उहाँलाई पनि भनिदिएका छौँ र सार्वजनिक रूपमा पनि भनिदिन्छौँ।
तपाईँहरूको राजनीतिक छलफल र एउटा विषयको कुरा भयो। अलिकति म कुराकानीको अन्तिम चरणमा छु, ठ्याक्कै छोटकरीमा बताइदिनुहोस्, अब चोलेन्द्र शमशेर लखेटिएका हुन् सर्वोच्च अदालतबाट,
अब कस्तो भयो भने यो अब ठुलो डिजाइनभित्रै फेरि एउटा कस्तो छ भने म चोलेन्द्र शमशेर ठिक मान्छे होइनन् जस्तो हामीलाई थाहा छ। अब तर मलाई कस्तो थाहा छ भने यो उनले खाएको घुस होइन, सिस्टमले खाएको घुस हो। कोही पनि भन्नुहोस् न, एउटा मान्छेले गाँजा खायो भने गाँजा खाएका बेला भात खान दिनु भने 2 मानाको भात खान्छ अरे, 2-3 मानाको भात खान्छ। त्यो मान्छेले खाएको भात कि त्यो गाँजाले खाएको भात त? त्यो गाँजाले खाएको भात। चोलेन्द्र शमशेरले भ्रष्टाचार गरेको चाहिँ सिस्टमले भ्रष्टाचार गरेको, सिस्टममै उनलाई नियुक्ति दिँदा पनि चाहिँ चित्रबहादुर केसीले भने, प्रचण्डले र अरू नेताले आफ्नो भाग पाउने पाइसके, त्यो भाग बुझाएर आएपछि खानुपर्छ त घुस, गर्ने के? र एकछिनलाई अहिलेको सिस्टममा अहिले त अब यो सर्वोच्च अदालतमा बहसमा इजलासमा न्यायाधीशले के को कानुनको कुरा गर्नुहुन्छ वकिल साहब, तपाईँ मान्छेले कति दिने, तपाईँ मान्छेले कति दिने, ल्याउनुहोस् भैया अगाडि भने
चोलेन्द्रको विकल्प के छ? अब विकल्प के छ बताइदिनुहोस् त।
अब उनले त अब के भयो भने प्रमुख प्रतिपक्षी दल एमाले उहाँलाई काँध हाल्ने देखिन्छ, महाभियोग पास हुँदैन।
त्यसो गर्दा महाअभियोग पास भएन, नभएपछि के हुन्छ?
तर अब अहिले कानुन कति छ भने कति समयमा सस्पेन्ड गर्ने समय भन्ने कानुन छैन। सस्पेन्ड गरिसके हिजो लोकमानको हालत भयो, उता शमशेरले सस्पेन्ड गर्यो, यता अदालतले सिद्ध्याइदियो। त्यसैले अब चोलेन्द्र शमशेरलाई अब जागिर त रहला,
राष्ट्रपतिको अगाडि केही भूमिका छ अब यो विषय?
केही पनि छैन, हिजो थिएन। अब गर्ने एउटा भूमिका थियो एउटा सानो न्यायाधीशले, चोलेन्द्रले नियुक्ति गरे न्यायाधीशले हिजो सुशीला कार्कीको नजिर समाएर यही चोलेन्द्रले दिएको आदेश त्यो बमोजिम कहाँ यो संविधान बमोजिम यो मुद्दाको कुरामा राखेर सस्पेन्ड गर्न पाइन्छ, दर्ता हुने बित्तिकै सस्पेन्ड हुँदैन भनेर एउटा कोही न्यायाधीशले बोलिदिए।
चोलेन्द्रको अगाडि पनि अब केही विकल्प छ?
फेरि चोलेन्द्र त जागिर खान त पाउँछन्। अब इजलास बस्न किन पाउँदैनन् भने उनको इजलास बस्ने त तपाईँको गोला पर्छ, उनले गोला धान्न अरूले दिएका छैनन्, यिनी हाइज्याकमा परिसकेका छन्, हाइज्याकमा परे। अब किन यो यी शक्तिले चोलेन्द्रलाई मन पराएन? सायद एमसीको कुरो हुनसक्छ, सायद यो त ललिता निवासको कुरो हुनसक्छ, यी भ्रष्टाचारका काण्ड हुन सक्छन्। तर के हो भने छानबिन गर्दा कोही पनि दुधले नुहाएको छैन।
खालि प्रक्रिया घटीबढी होला। यो सिस्टमले खाने घुस हो। प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खानुहुन्छ, एनसेलमा 72 अरब खानुहुन्छ, वाइट बडीमा खानुहुन्छ केपी शर्मा ओलीले, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खानुहुन्छ, ललिता निवासमा बाबुराम र माधव नेपालले 143 रोपनी जग्गा खानुहुन्छ भने चोलेन्द्रले घुस खान किन नमिल्ने? यो घुस खाने सिस्टम हो। खाएका छन् जम्मैले। अब उनले चाहिँ आफ्नो घुसको व्यवस्थापन गरेन होला। घुसमा पनि कस्तो हुन्छ भने भागशान्ति जय नेपाल हुनुपर्छ। सायद उनले भागशान्ति जय नेपाल गरेनन्, एक्लै खाइदिए। अथवा बटुवारा अरू पुगेन बटुवारामा, यो महाभियोग लगाइयो।
त्यसकारण यो महाअभियोग लगाइयो।
अब सायद नेतालाई पनि बुझाएनन् होला, खैर उनीहरूलाई थाहा थियो होला नेतालाई बुझाउने।
बालकृष्ण सर, हामी कुराकानीको अन्त्यमा छौँ। हामी कुराकानीको
यो समस्या, यो व्यवस्था हुन्जेली रहन्छ। अब नेपालको न्यायपालिकाको स्वतन्त्रता सदाका लागि सिद्धियो। हिजो सुशीला कार्कीलाई के चन्दको मुद्दामा फैसला नगरिदिए बापत महाभियोग लाग्यो। अहिले उनीहरूले भन्यो भने बमोजिम काम नगरिदिए बापत चोलेन्द्रलाई भ्रष्टाचारी कति छन् छानबिन गरौँ न पहिले ल। उनीहरू त त्यो सर्वोच्च आयोगको प्रतिवेदन त कतिसम्म भन्छ भने न्यायाधीश नियुक्ति हुँदैदेखि भ्रष्टाचार हुन्छ, राजनीतिक ब्याकग्राउन्डका मान्छे आउँदाखेरि भ्रष्टाचार हुन्छ भन्छ, त्यहाँबाट छानबिन गरौँ न। कि भ्रष्टाचार गरौँ कि फिलहाल खुला छोडिदिउँ, बहस छैन। अब वकिल पनि अब गाडीमा चाहिँ तपाईँको पैसा बोकेर जान्छन्, अब कानुन गरेर किताब बोकेर फाइल बोक्ने सिस्टम हटाइदिउँ अब, कि व्यवस्था त त्यस्तै छ। अरू जम्मैले भ्रष्टाचार गर्ने, अदालतले किन नगर्ने, गरिरहेको छ। महान नेता वकिल भन्छन्, हरेक न्यायाधीश घुस खान्छन्, हरेक चाहिँ तपाईँको वकिल घुस खुवाउँछन्। हामीहरूले दलाल राखेका हुन्छ, सार्वजनिक छ नि आन्दोलनकारी वकिलको। जब त्यो व्यवस्था लोकतन्त्र ल्याउने वकिल है, फेरि किन लोकतन्त्र ल्याएको रहेछ त भन्दाखेरि हरेक न्यायाधीशले त्योभन्दा अगाडि राजाको शासन हुँदा न्यायाधीशले घुस खाइदिएनन्, वकिलले घुस खुवाइदिएनन्, कारबाही गरिदियो। त्यही भनेको होइन शम्भु थापाले सामाजिक सञ्जालमा च्यापच्याप्ती छ, त्यस विषयमा त सर्वोच्चमा मुद्दा पनि परेको छ। अब बल्ल लोकतन्त्र आएपछि चोलेन्द्र मानेनन्, घुस खान मानेनन् होला, घुस त खाए तर उहाँहरू मार्फत खुवाएनन् होला, अरू मार्फत खाए होलान्। उहाँहरूलाई पनि त व्यापार त गर्नुपर्छ, त्यही आन्दोलन गरे होइन, जोगी हुन त गरे होइन। त्यसैले यो जम्मै जड के हो भने यो भागशान्ति जय नेपाल नभएको समस्या हो। चोलेन्द्रले जम्मैतिर हेरेर जम्मैलाई भाग बन्दोबस्त गरेर घुस खाएका भए घुस पत्थो। अब अरू घुसका माध्यमहरूलाई मान्छेलाई घुस नखुवाएपछि एक्लै खान थालेपछि त एक्लै त तपाईँको अरू त सिद्ध्याइदिन्छन्।
त्यसैको रिस आक्रोश यो महाअभियोगमा व्यक्त भएको।
यही हो, यही हो। योभन्दा अगाडि नै छ नि प्रकाश जोशी, त्यसपछि भरत उप्रेती बिचराले सुइसाइड गरे, भरतबहादुर कार्की राम्रा न्यायाधीश थिए, घुस खानेमा पर्दैन थिए, तर उनीहरूको जागिर किन गयो भने घुस खाएनन् भनेर गयो। त्यो घुसको ऱ्याकेटभित्र छिरेनन्, त्यो ऱ्याकेटभित्र छिरेर यसलाई यति दिने, यसलाई यति दिने, यसले यति पाउने, जम्मै त्यो नियम छ त्यहाँ। फेरि फुटबल खेलको नियम जत्तिकै छ, त्यो ऱ्याकेटमा नछिरेपछि आउट भयो। यिनी घुसको चाहिँ मा छिरे तर त्यो ऱ्याकेटमा छिरेनन्, ऱ्याकेटमा छिर्नु पऱ्यो नि त। त्यो ढाका दलले पनि जम्मैलाई ल्याएर बाँडेन, तपाईँको त्यसलाई नेता मान्छ, मिहिनेत गरेर गएर डाका गरेर ल्याएको छ, खाना एक्लै त्यो नाइकेले मात्रै खान्छ भने गोदिहाल्छ नि त्यसलाई। खेल त्यति हो।